आज त मैले भातै र खाएँ तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको। आजकल कता कता कतै अलिकति हल्लिया जस्तो फिल भयो भने पनि मधु सुतेको पट्टिहरू पनि मधु नै हुँदैन कि, कहाँ गयो बाहिर पुगिसकेको हुन्छ।
राजेश सरलाई आउने दुईवटा उखान टुक्का एकदमै युज गरिराख्ने।
तपाईँ एकछिन 10 सेकेन्डको लागि चुप लाग्नुहोस् त, 10 सेकेन्डको लागि। म आशा गर्छु यो मधुले हेरिरहेको छैन। नेपाल पहिलेको नेपाल रहेन तर राजेश त्यही राजेश हो। न घाम पश्चिमबाट कहिले उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको 10 मिनट्स सेलिब्रिटीको अर्को एपिसोडमा। म सृष्टि छु र आजको एपिसोड एकदमै रमाइलो हुनेवाला छ, किनकि आज हामीसँग मेगा स्टार यानि कि महानायक हुनुहुन्छ, तपाईँहरूले एकदमै मन पराउनुहुन्छ उहाँलाई, राजेश हमाल सर हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, आज एकदमै हुन्छ नि हजुरको एकदम जली मुडमा हुनुहुन्छ जस्तो छ, एकदम मुस्काउनु भयो सुरु।
म जहिले पनि जली मुडमा छु। यो मेरो उमेरको दोष हो कि मेरो दोष हो खै।
अब चाहिँ हामी आज 10 मिनट्स सेलिब्रिटीको एपिसोडमा भएकोले अब 10 मिनट्समा स्टार्ट गर्दैछु। यसमा चाहिँ म यहाँलाई धेरैभन्दा धेरै क्वेसन गर्नेछु र यो ऱ्यापिड फायर पनि होइन, यहाँले आनन्दले आन्सर दिँदा हुन्छ। र म यो बजर हजुरलाई ह्यान्डओभर गर्छु। ठ्याक्क 10 मिनट्समा सेट छ। अनि ठ्याक्क मैले सुरु गर्दाखेरि चाहिँ हजुरले त्यो पहेँलो बटन थिचिदिनु होला, म क्वेसन स्टार्ट गर्छु।
10 मिनट सकेपछि म टाप।
हजुर हजुर, टिपटाप।
ल, यो टाइम स्टार्ट्स now.
Okay, so हजुरले थिचिदिनु होला, त्यो थिचिदिनु भयो। ओके, आफ्नो लुक्सलाई लिएर चाहिँ केही चेन्ज गर्नु पऱ्यो भने यहाँलाई के चेन्ज गर्न मन छ?
लुक्स त के पनि चेन्ज गर्न मन छैन। नेपाल पहिलेको नेपाल रहेन तर राजेश त्यही राजेश हो, होइन? चेन्ज गऱ्यो भने त फेरि राजेशै भएन नि, होइन? त्यसकारण नो।
तपाईँको वालेटमा हुने एकदमै एउटा इन्ट्रेस्टिङ कुरा, पैसा र एटिएम बाहेक के क्यारी गर्नुहुन्छ मोस्टली हुन्छ नि, यो चाहिँ हुनैपर्छ भन्ने?
मेरो वालेटमा खालि अब भर्खर भ्रमणबाट आयो हुनाले भ्रमणमा चाहिँ नि म वालेटमा असाध्यै सुरक्षित साथ चाहिँ नि के राख्छु भने मेरो सुटकेसको साँचो के, त्यो सानो साँचो हुन्छ नि, त्यो हराउला भने मलाई खुब चिन्ता हुन्छ ट्राभलमा, हरायो भने सुटकेस खुल्दैन, होइन? फेरि मेरो अलिअलि यस्तो सानो सानो कुराहरू हराउने बानी छ, त्यस कारण त्यो सानो साँचो चाहिँ नि म अलिअलि खल्टीमा बिजाए पनि त्यो पर्समै राख्छु कि, अनि त्यो चाहिँ नि महत्त्वपूर्ण छ मेरो लागि ट्राभलमा।
बाल्यकालदेखिको एउटा यस्तो हेबिट हजुरको जुन चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन?
मेरो कपाल कहिले कहिले जबरजस्ती बन्दुक तेर्साएर काटिदिन्छन्, यसको लागि त काट्नै पर्छ तैँले भनिदिन्छन्, होइन? यो कार्यक्रमलाई गर्नै पर्छ भन्छन्, त्यो बेलामा काटे पनि काटिहाल्यो, नत्र बचपनदेखि अहिलेसम्म एउटै राखेँ, किनकि यो मेरो लागि प्रिय पनि छ। मैले यसको धेरै चुनौतीको सामना पनि गरिसकेँ, आफ्नै बुवाको चाहिँ नि चुनौतीको सामना गरेँ, टिचरहरूको सामना गरेँ, सबैले होइन, टिचरहरूले भने अब त्यो सबै उतार चढावबाट चाहिँ नि हुँदा हुँदै आफ्नो यो राखिरहेको कुरा यही नै छ मलाई बचपनदेखि अहिलेसम्म साथ दिने, त्यही नै हो।
धेरै काट भन्नु। एउटा यस्तो कुरा होइन जुन चाहिँ हजुरलाई गर्नै आउँदैन, यति ट्यालेन्टेड हुँदा हुँदै पनि गर्नै नआउने कुरा के होला?
म कलाकार हुँ है, कलाकारलाई के कुराहरू गर्न नआए तापनि उसले गर्ने कोसिस चाहिँ नि गर्छ है,
हजुरले चाहिँ त्यस्तो कोसिस गर्दा गर्दै नआएको कुनै कुरा छ त्यस्तो?
छैन किनकि सम्म म कोसिस चाहिँ नि गरिदिन्छु कि अब हेर्ने व्यक्तिलाई कस्तो लाग्ला के लाग्ला त्यो आफ्नै कुरा हो, होइन? तर मलाई अब कलाकारितामा फर इक्जाम्पल कसैले चाहिँ नि मैले सोच्दिनँ सोचेको कुरा तैँले यस्तो गरिदिनु पर्यो भन्यो भने म नो चाहिँ नि भन्दिनँ, आफूबाट अटेम्प्ट चाहिँ नि गर्छु म। अब त्यो अटेम्प्ट राम्रो भयो नराम्रो भयो के भयो त्यो अब हेर्ने व्यक्तिले त मूल्याङ्कन गरि नै हाल्नुहुन्छ, तर म होइन गर्न सक्दिनँ नो भनेर चाहिँ भन्दिनँ कुराहरू, अटेम्प्ट चाहिँ नि गरिदिन्छु। म स्कुलमा पनि त्यही थिएँ कि अब स्कुलमा अब तपाईँ सबै गेम खेल्न त पोख्त हुनुहुन्न, होइन? तपाईँलाई कुनै कुनै गेम मनपर्छ, तर कसैले मलाई होइन तँ यो गेम खेल्न सक्छस् भन्यो भने सक्दिनँ चाहिँ नि भन्दिनँ थिएँ कि म अटेम्प्ट चाहिँ नि गर्छु भन्थेँ। त्यही नै हो, अटेम्प्ट चाहिँ नि गर्न मन लाग्छ मलाई।
हजुरलाई चाहिँ होइन यो वर्ल्डबाटै कोहीसँग सेल्फी एकदमै खिच्न मन छ भने त्यो व्यक्तिको होला, त्यो पर्सनालिटीको होला?
मधु भट्टराई।
उहाँसँग त खिचिराख्नु भएको हुन्छ होला।
चित्तै बुझिरहेको छैन, अझ राम्रो आउँछ कि भन्ने प्रयासमा छ। अहिलेसम्मको सेल्फी चित्तै बुझिरहेको छैन।
कुनै दिन झुकिएर होइन एकदम हतारमा उल्टो लुगा लगाएर निस्किनु भएको छ?
लगायो भने पनि आजकलको जमानामा त त्यही नै फेसन हुन्छ है, त्यही नै फेसन हुन्छ। र यो मलाई आफूलाई नपरे पनि अर्को एउटालाई परेछ कि म एउटा रिजोर्टमा थिएँ है, त्यहाँ चाहिँ नि एउटा ब्रिटिस मान्छे आउनुभएको थियो आफ्नो छोरा र नातिसँग, 3 पुस्ता उहाँहरू घुम्दै हुनुहुन्थ्यो। अनि अघिल्लो साँझ डिनरमा त्यो ब्रिटिस नागरिकसँग मेरो गफ भइरहेको थियो डिनरमा, र उहाँले एउटा टी सर्ट लगाउनु भएको थियो अगाडि के लेखेर है। अनि भोलिपल्ट ब्रेकफास्टमा उहाँलाई हेर्छु त उहाँले त्यो लेखेको त भित्रपट्टि राखेर उल्टो लगाएर आउनुभयो। अनि मैले उहाँलाई सोधेँ, यो तपाईँको टी सर्ट किन यो जानी गरे हो कि झुकेर हो, यो लेखेको त भित्र पऱ्यो अहिले त बाहिर आयो भन्दाखेरि उहाँले के भन्नुभयो भने, हिजो लेखेको हेर्ने दिन थियो, आज लेखिएको छोप्ने दिन हो भनेर भन्नुभयो। म पनि त्यही हो। अब उल्टो के आजकल जाने जाने मान्छेले उल्टो किसिमको त डिजाइन त गर्न थालिसके होइन। आजकलको जमानामा तपाईँलाई मन पर्नु पर्यो, तपाईँलाई त्यसमा चित्त बुझ्छ र तपाईँलाई गुनासो छैन भने नो प्रब्लम।
राजेश सरलाई आउने दुईवटा उखान टुक्का एकदमै युज गरिराख्ने।
एक पन्थ दो काज, किनकि धेरै जसो कुराहरूमा चाहिँ नि मेरो एक पन्थ दो काज मैले गरिरहेको हुन्छु। केही कुरालाई चाहिँ नि म एकदम काममै कतै जानु पऱ्यो भने त्यसलाई काम मात्रै भनेर लिँदिनँ, काम त आफ्नो छँदैछ तर कामको साथसाथमा म रमाउनु पनि पर्छ भन्ने कुराहरू हुन्छ। त्यस कारण एक पन्थ दो काज हो। आफ्नो पेसा गर्दाखेरि पनि मैले एक पन्थ दो काज, पेसा पनि होस् आफूलाई रमाइलो पनि होस्, त्यो हो।
र अब एउटा अर्को
अर्को त मैले आफैले बनाएको छु होइन, न घाम पश्चिमबाट कहिले उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ।
हजुरले युज गरिराख्ने, एकदमै युज गरिराख्ने नेपाली स्ल्याङ के होला?
हेत्तेरिका, त्योभन्दा माथि जाँदिनँ म।
हजुरको वाइफ मधुजीले चाहिँ एकदमै मिठो पकाउने के होला?
म आशा गर्छु यो मधुले हेरिरहेको छैन। तपाईँ त समझदारको इसारा काफी लागु भयो नि तपाईँमा।
ओके, मधुजीलाई बिहा गरे पछाडिको हुन्छ नि एकदमै क्युट मुमेन्ट कुनै भएको छ घरमा? उहाँलाई बिहा गरेर भित्राइसके पछाडिको अहिलेसम्म पनि याद आउने यसो क्युट मुमेन्ट कुनै?
कस्तो गाह्रो छ। तर आजकल मलाई हाँस चाहिँ कहाँ उठ्छ भने मधु भुइँचालोको बेलामा एक्लै थियो नेपालमा, म विदेशमा थिएँ होइन। अनि त्यो भयङ्कर भुइँचालोको अनुभव उसँग छ। आजकल कता कता कतै अलिकति हल्लिया जस्तो फिल भयो भने पनि मधु सुतेकोपट्टि हेऱ्यो भने मधु नै हुँदैन कि, कहाँ गयो बाहिर पुगिसकेको हुन्छ। त्यो चाहिँ नि मलाई हाँस उठ्छ कि, किनकि मैले चाहिँ नि भुइँचा के हल्लिएको पनि केही महसुस गरेर आउँदैन, उसले चाहिँ कहाँ कहाँबाट के के महसुस गरेर ऊ हुँदैन त्यहाँ आधा रातमा पनि। त्यो चाहिँ नि त्यो बेला म विदेशमा थिएँ, फ्रान्समा थिएँ।
त्यति बेला हजुर कता हुनुहुन्थ्यो? फ्रान्समा हुनुहुन्थ्यो। र हजुर यहाँ हुनुभएको भए चाहिँ हजुरकै ट्रोल बन्थ्यो होला क्या, राजेश दाईको मोबाइल चाहिँ भाइब्रेसन मोडमा थियो भन्ने हुन्थ्यो होला। यो सुन्नुभएको थियो कि थिएन?
सुनेको थिएँ मैले।
रिसेन्टली चाहिँ कुनै सुन्नुभएको छ त्यस्तो ट्रोल आफ्नो बारेमा? अहिले रिसेन्टली?
रिसेन्टली म अहिले भर्खर जापानबाट आएँ, एउटा प्लेनको फोटो राखिरहेको थिएँ आफू सिटमा बसेको, अनि एकजनाले भन्नुभयो, राज दाई प्लेन कसले चलाइरहेछ, तपाईँ त्यहाँ बसेर के गरिरहनु भएको छ?
हजुरले चाहिँ होइन घरमा हुँदा आफ्नो वाइफसँग हुँदा चाहिँ एकदमै गुनगुनाइराख्ने गीत कुन होला?
मेरो एउटै फेभरेट गीत छ, ए त्यस्तो त भन्नु भएन, दुईवटा फेभरेट, दुईवटा मनपर्ने गीत छ। पहिला चाहिँ नि पहिलो गीत चाहिँ नि धेरै वर्षसम्म मलाई मन परिरहेको साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर होइन। अनि अहिले हालसाल आएर 1-2 महिना जति भयो मलाई असाध्यै राम्रो लागेको गीत चाहिँ नि तिम्रो त माया लाग्छ है साइली होइन, सम्झन्छु दिनको दिन। त्यो
किन यो अगाडि गीतमा पनि साइली नै हुनुहुन्थ्यो, यता पनि साइली नै हुनुहुन्थ्यो, मधुजी साइली छोरी त होइन नि?
मधु चाहिँ नि होइन, मधु त जेठी हो, तर होइन यो गीत मलाई किनभने मलाई अलिअलि कता कता अब नेपाली एकदम ठेट लयमा उस्तो भयो भने कता कता मन चाहिँ छुन्छ मलाई, त्यस्तो टाइपको।
एकदम मनपर्ने गीत भन्नुभयो, थोरै एक लाइन गुनगुनाइदिनु।
म रिक्वेस्ट गर्छु।
तिम्रो त माया लाग्छ है साइली, सम्झन्छु दिनको दिन, तिमीले माया नगरे पनि गर्छु म दिनको दिन। आज त मैले भातै खाएँ तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको।
Wow, thank you so much यहाँलाई। र हजुरको नजरमा चाहिँ होइन, अहिलेसम्मको काम गरेको एकदमै कम्फोर्टेबल लागेको एक्ट्रेसको होला?
सबैजना एकदम उहाँहरूले जुन साथ दिनुभयो, जुन एक्टिङ गर्नुभयो, असाध्यै रमाइलो भयो। 56, 55।
मर्नु अगाडिको होइन 24 घन्टा चाहिँ के गरेर बिताउनु मन छ यहाँलाई?
मर्ने बारेमा सोच्दै नसोचेर,
सोच्दै नसोच्दै।
सोच्दै नसोचेर।
मन नपर्ने या त नबोल्ने मान्छेसँग कतै 1 घन्टा बिताउनु पऱ्यो भने त्यो बेला के गर्नुहुन्छ राजेश सर?
मान्छेले खालि शब्दले मात्रै बोल्नुपर्छ भन्ने छैन। यदि मान्छे मसँग बिताइरहेको छ समय, मेरो अगाडि छ भने उसको हावभाव, उसको आँखा, उसको एक्सप्रेसन, त्यो सबै हेरेर पनि कहीँ न कहीँ केही न केही कन्भर्सेसन चाहिँ नि भइरहेछ जस्तो महसुस हुन्छ। तपाईँ एकछिन 10 सेकेन्डको लागि चुप लाग्नुहोस् त, 10 सेकेन्डको लागि।
एकदमै इमोसनल सिनमा कहिलेकाहीँ मुभीमा हाँस्नु भएको छ कि छैन?
इमोसनल कहिले कहिले भएको छ, म मात्रै होइन, त्यो जति पनि त्यो सम्बन्धित कलाकार हुनुहुन्थ्यो, एक साध्य इमोसन सिन थियो होइन। एउटा फिल्ममा 3-4 जना हामी कलाकार थियौँ, तर एउटा शब्द एउटा थियो, एउटा शब्द त्यो व्यक्ति एउटा कलाकारले बोल्ने बित्तिकै सबैको हाँसो फुट्थ्यो कि।
के थियो त्यो शब्द?
I'm sorry.